हर विपत्तिका सहारा एलएलसी, एचआईभी संक्रमित बालबालिकालाई राहत। सामाजिक सेवामा अनवरत रूपमा लागि परिरहेको संस्था सिजल एन्ड सिस्टर संस्थाले एचआईभी संक्रमित बालबालिकाका लागि खाद्यान्न सहयोग गरेको छ। यस संस्थाका संस्थापक मेघ सुवेदीको जन्मदिनको अवसरमा सफलता एचआईभी शिक्षा सदन नामक संस्थामा रहेका एचआईभी संक्रमित बालबालिकाको अगाडि केक काटेर जन्मदिन मनाइएको हो। कार्यक्रममा सिजल एन्ड सिस्टर संस्थाका नेपाल च्याप्टर अध्यक्ष, सामाजिक अभियन्ता तथा पत्रकारहरूको उपस्थिति रहेको थियो। यस संस्थाले यसभन्दा अगाडि कोरोनाको समय र जाजरकोटमा गएको भूकम्पमा पनि राहत प्रदान गर्नुका साथै अन्य धेरै सहयोग प्रदान गरेको थियो। कार्यक्रममा वरिष्ठ चलचित्र निर्देशक मदन घिमिरे, संस्थाका नेपाल अध्यक्ष सञ्जित भण्डारी, पत्रकार गीता अधिकारीले बालबालिकाका अगाडि आएर यस किसिमका कार्यक्रम राखिनुले बालबालिकाको आत्मबलमा थप टेवा पुग्ने बताएका थिए।
उहाँले नेपाल लगायत थुप्रै चाहिँ नेपालमा घटेका घटनाहरू आपद विपदमा साथ सहयोग दिँदै आउनुभएको एउटा निष्ठावान कर्मनिष्ठ व्यक्ति मेघ सुवेदीज्यूको आज जन्मदिन परेको छ। उहाँ सिजल एन्ड सिस्टर फाउन्डेसनका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँ कोष चाहिँ अहिले उहाँ अमेरिकामा हुनुहुन्छ, तर पनि आज हामी उहाँको चाहिँ तपाईँहरू माझमा चाहिँ यो बर्थडे केक चाहिँ काट्दैछौँ। त्यसको लागि happy birthday to you Megh sir भन्न चाहन्छु। सबैले एकचोटि भनिदिनुहोस् happy birthday to you Megh sir भनेर। हामी निकै नै गौरवान्वित महसुस गरेका छौँ। यस अर्थमा गौरवान्वित महसुस गर्छौँ कि एउटा कर्मनिष्ठ अनि आपद विपदमा साथ सहयोग गरिरहनुहुने व्यक्ति आदरणीय मेघ सुवेदीज्यूको जन्मदिनको दिन हामीले तपाईँहरूको माझमा मनाउन पाउँदाखेरि निकै नै गौरवान्वित महसुस सँगसँगै आज विशिष्ट अनि वरिष्ठ व्यक्तित्वहरूको साथमा छौँ हामी। साना साना बाबु नानीहरू हुनुहुन्छ, यहाँहरूको साथमा आज चाहिँ थुप्रै नेपाली फिल्म इतिहासमा चाहिँ आफ्नो कला कौशलता प्रस्तुत गरेर आउनुभएको एउटा कर्मनिष्ठ व्यक्ति, समाजसेवी, निर्देशक, पत्रकार, आदरणीय व्यक्तित्व हुनुहुन्छ मदन घिमिरे दाई। यहाँलाई चाहिँ आसन ग्रहण। उहाँलाई कुन अर्थमा चाहिँ हामीले पहिलो चाहिँ आसन ग्रहण गरायौँ होला भनेर तपाईँहरूले नसोच्नु होला, किनकि सिजल एन्ड सिस्टर फाउन्डेसनका नेपालका प्रतिनिधित्व अध्यक्ष, त्यो सँगसँगै उहाँ अहिलेको जल्दो बल्दो मोडल पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ, साँच्चै नै तपाईँ हाम्रो मन मस्तिष्कमा बस्न सफल व्यक्तित्व हुनुहुन्छ, त्यसै गरी समाजसेवी हुनुहुन्छ। उहाँ झट्ट हेर्दाखेरि पनि तपाईँहरूको चाहिँ भरे फेरि मोबाइलमा हेर्दाखेरि तपाईँहरूलाई ओहो यस्तो राम्रो ह्यान्डसम हुनुहुँदो रहेछ भनेर सोचिरहनु होला। तपाईँहरूले ह्यान्डसम व्यक्तित्व हुनुहुन्छ। सिजल एन्ड सिस्टर फाउन्डेसनका अध्यक्ष, नेपालको प्रतिनिधित्व गरेर बसिरहनु भएको व्यक्ति सञ्जित भण्डारीज्यूलाई म चाहिँ विशेष धन्यवाद। त्यसै गरी अर्को वरिष्ठ व्यक्ति साँच्चै नै उहाँले देश तथा विदेशमा थुप्रै कार्यक्रमहरू सँगसँगै उहाँ पहिला त मोडलिङ क्षेत्रबाट नै स्थापित हुनुभएको व्यक्ति हुनुहुन्छ। पक्कै पनि तपाईँहरूले चाहिँ गेस गरिसक्नु भएको छ जस्तो मलाई लाग्छ। पत्रकार पनि हुनुहुन्छ उहाँ, एउटा समाजसेवी सँगसँगै उहाँ चाहिँ एकदमै निस्फूर्त स्वस्फूर्त चाहिँ रूपमा चाहिँ समाजसेवा गर्दै आउनुभएको कर्मनिष्ठ व्यक्ति हुनुहुन्छ। राज लुइटेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्छु।
जन्म जयन्ती परेको हुनाले उहाँले विभिन्न फाउन्डेसन विभिन्न ऊ मार्फत चाहिँ आफ्नो समाजसेवा पहिलेदेखि नै गर्दै आउनुभएको थियो। अहिले एउटा सिजल एन्ड सिस्टर भन्ने यो जुन एउटा नेपालमा यो एउटा फाउन्डेसन मार्फत हाम्रो अध्यक्ष हाम्रो सजित भण्डारी यहाँ कोअपरेसन गर्ने जुन किसिमको उहाँलाई एउटा जिम्मा दिनुभएको छ, मेरो नायक पनि हुनुहुन्छ, थुप्रै मोडलहरूमा चाहिँ भाग लिनुभएको छ। यस्तो समाजसेवाको काममा यी भाइ बहिनी, साना साना भाइ बहिनीहरूलाई को अनुहारमा अलिकति खुसी छाउनको लागि, अलिकति खुसी दिनको लागि जुन किसिमको यो बर्थडे विभिन्न होटलमा विभिन्न ठाउँमा मान्छेहरूले धनाढ्य व्यक्तिहरूले मनाउने परम्परालाई अलिकति थोरै अनुवाद गरेर यो ससाना भाइ बहिनीहरू जुन HIV सङ्क्रमण युक्त भाइ बहिनीहरूलाई जुन किसिमले यो स्कुलले जसरी चाहिँ यो संस्थाले जसरी चाहिँ यहाँ आश्रय दिएर यो किसिमको एउटा ठुलो मानव सेवा गरिरहनु भएको छ। पहिला त यो मानव सेवामा लाग्नुभएका यो स्कुलका संस्थापक लगायत टिचर यहाँ जति पनि योसँग सम्बद्ध व्यक्तित्वहरूले यी ससाना भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि र भोलिको लागि कर्णधार बन्न सक्छन् देशको लागि, उहाँहरूको एउटा रोग होला HIV, तर यो ठुलो रोग होइन। यहाँ हाम्रा साथीहरूले अगाडि हाम्रो भनि नै सक्नु भएको छ। यसलाई सामान्य रूपमा लिएर जुन किसिमको अलिकति पर्यटक अलि आफ्नो उसमा बस्यो भने केही समयमा यो रोगलाई निर्मूल गर्न सकिन्छ, हामीले यो रोगबाट मुक्ति पाउन सक्छौँ। त्यो भएको हुनाले भाइ बहिनीहरूलाई एउटा खुसीको एउटा सानो धेरै हातहरू धेरै मिल्दाखेरि धेरै हातहरूबाट यो भोलिको कर्णधारहरूलाई त्यो ठाउँमा पुर्याउनको लागि जुन एउटा सानो योगदान स्वरूप हाम्रो मेघ सुवेदीजीले, हाम्रो सजित भण्डारी लगायत यो जुन टिमले चाहिँ हामीलाई एउटा आमन्त्रण गरेर यो ठाउँमा एउटा यो मानव सेवामा हामी एउटा सहभागी बन्न पाउँदाखेरि धेरै ठाउँहरूमा सहभागी बन्दै आउने क्रममा यो ठाउँमा आइपुग्दाखेरि मलाई एकदमै खुसी लागेको छ। यो भाइ बहिनीहरूको उज्जवल भविष्यको शुभकामना दिँदै यो शिक्षक, यो संस्थापकहरू र यो सार्वजनिक ठाउँमा जुन जति पनि यहाँ साथीहरू, जति पनि हाम्रो पत्रकार मित्रहरू जति पनि सहभागी हुनको लागि आउनु पाउँदा म चाहिँ खुसी लागेको छ। हामी खुसी छौँ। भाइ बहिनीहरूको उज्जवल भविष्यको पुनः कामना गर्दछु। हस्, धन्यवाद।
खुसी लाग्यो भाइ बहिनीहरूको एकदमै निश्चल अबोध अनुहार। के भनौँ, मेघजीलाई ह्याप्पी बर्थडे र आगामी दिनमा पनि यस्तो कामहरूमा अझ ऊर्जाका साथ उहाँ लाग्नुहोस्।
यसै सफलता HIV शिक्षा सदनका प्रिन्सिपल मन्जु चन्दज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो यस संस्थाको संस्थापक चाहिँ हाम्रो राजकुमार गुरुङज्यू र उमा गुरुङज्यू हुनुहुन्छ। उहाँहरू चाहिँ यस्तै हस्पिटलको इमर्जेन्सी परेको हुनाले हतार हतार जानु पर्यो। र हाम्रो यो संस्थाको बारेमा भन्यो भन्दाखेरि स्टार्टिङमा धेरै नै गाह्रो थियो यहाँ पनि बेबी लाइफ होमलाई अगाडि बढाउन सफल हुनुभयो उहाँहरू। अनि पढाउने क्रममा सबैजनाले अब HIV भन्ने बित्तिकै त्यतिखेर त डराउने नै थियो। अनि स्कुलमा पढाउनु जाँदा पनि हामी बच्चाहरूलाई एडमिसन गर्न आएको भन्दाखेरि जो सबैजनाले भन्नाले प्रिन्सिपलले हामी नराख्ने, सिधै नै नराख्ने, बच्चाहरूको प्यारेन्ट्सहरूले थाहा पायो भने अप्ठ्यारो पर्छ हामीलाई भनेर त्यस्तो कुरा गर्नुभयो। धेरै स्कुलमा धाउनुभयो तर भ्याउनु भएन उहाँहरूले, मान्नु भएन कसैले। त्यसपछि चाहिँ अनि अब के गर्ने त भन्दाखेरि बच्चाहरूलाई पढाउनु पऱ्यो, हामीले बच्चाहरूलाई अब भविष्य उज्जवल बनाउने भनेर हामीले ल्याइसक्यो, अब पढाउने कसरी त भन्दाखेरि अनि पछि दुईजनाले अनि स्कुल खोल्ने निर्णय गर्नुभयो। त्यो खोल्ने निर्णयसँगै अनि हाम्रो यो जुन सफलता HIV शिक्षा सदन भनेर स्कुल खोल्नुभयो, त्यो चाहिँ हाम्रो विश्वकै पहिलो स्कुल हो, HIV school. त्यसपछि स्कुल खोलिसकेपछि हामी त्यहीँनिर सबैजनाले पढ्न थाल्यो, जो राम्रो शिक्षा पायो। त्यसपछि भन्यो भने म पनि यही स्कुलमा पढेर प्रिन्सिपल भएको अहिले। त्यसपछि हामी भूकम्पपछि चाहिँ हामी यहाँ सरेको यो ठाउँमा। त्यतिखेर यहाँ सर्दा पनि मान्छेहरूले घर बनाउन नदिने, स्कुल बनाउन नदिने, HIV भएको बच्चालाई हाम्रो समाजमा किन ल्याउनु भएको भनेर नराख्ने नै भन्नुभएको थियो। अनि जो हामी लडेर अगाडि बढ्दाखेरि पनि उहाँहरू पनि हुन्छ नि, हाम्रो राजकुमार सरलाई ढुङ्गा लिएर, कुटोहरू लिएर तपाईँहरू यहाँ राख्नु किन राख्नुहुन्छ भनेर हामी राख्नु दिँदैनौँ भनेर कुट्न नै आउनुभएको थियो। अहिले पनि एक ब्याच छ अब एसईको लागि तयारी गर्दैछ। जस हाम्रो स्कुलको स्टडिङ पनि राम्रो भइरहेछ, अनि जस सबै चिज राम्रो हुँदैछ। अनि जस अब हजुर पनि आज यहाँसम्म आइदिनु भयो, त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद। यहाँ आउनुपर्छ, सामान ल्याउनै पर्छ भन्दा पनि हजुर आउनु भएर बच्चाहरूसँग यस्तो रमाइलो गर्नुभयो भने पनि उहाँहरूको आत्मबल बढ्छ नि। अब HIV virus भन्ने बित्तिकै रोग त होइन, अघि हजुरले भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसलाई चाहिँ अहिले रोग चाहिँ भन्नै मिल्दैन, एउटा भाइरस मात्र हो। अनि जस भाइरस भन्ने बित्तिकै त्यो डराउनै पर्दैन, त्यसलाई त मेन हामीले भनेको इम्युनिटी पावर दिने हो अनि आत्मबल दिने हो। उहाँहरूलाई जस्ट आत्मबल दियो भने म पनि केही गर्न सक्छु भन्ने एउटा हिम्मत आउँछ नि त। अनि त्यसले गर्दा नि जस्ट हजुर पनि अब कहिलेकाहीँ आउनु भएर यसरी बस्ने रमाइलो गरिदिने गर्नुभयो भने त्यसको त्यो पनि धेरै धेरै नै ठुलो हेल्प पुग्नेछ।
टोटल्ली कति म्याम, कति जति विद्यार्थीहरू प्रोडक्ट भए अथवा कति जति विद्यार्थी हामी यहाँबाट यो स्कुल स्थापना भएदेखि अहिलेसम्म कति पढे मतलब यो ठाउँमा र अहिले पढ्दैछन्?
हजुर, अहिले चाहिँ 27जना छन्।
हजुर।
हाम्रो दुई ब्याच, एक ब्याचमा 3जना अनि अर्को ब्याचमा 6जना, 6-7जना जति हाम्रो पास आउट भइसक्नुभयो।
हजुर। हजुर।
अनि यसरी पास आउट गरे पनि हामी 3जना, 2जना चाहिँ अहिले यहीँ बसिरहेछौँ। यहीँ बसेर जस हामी पढाउने अनि त्यसपछि सरी यहीँ टिचिङ गर्ने, यहीँ ह्यान्डलिङ गर्ने, जो सर म्यामलाई मद्दत गर्ने गरिरहेछौँ हामीले।
उहाँको धेरै चर्चा गरिरहँदाखेरि पनि उहाँ रिसाइरहनु भएको छ। त्यसैले चाहिँ उहाँलाई आफ्नो मनमा लागेका शुभकामना मन्तव्यसँगै केही शब्दहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुवेदीजीले स्थापना गर्नुभएको थियो सिजल एन्ड सिस्टरको स्थापना दिवस भन्यो भने एनिभर्सरी पनि हो। तर अब हामीले एउटा
यो त थाहा थिएन नि त,
यो फर्स्ट हो, पहिलो हो सर। हजुर, अब यो चाहिँ हामीले अब यसलाई अब यो चोटि चाहिँ अब तपाईँहरूसँग मनायो भने अर्कोचोटि हामी भव्य रूपले मनाउला, किनभने हाम्रो संस्था भर्खरै स्टार्ट भएको छ, धेरै समय पनि बितेको छैन, बल्ल हामी काम गर्न सुरु गरिरहेछौँ। र हाम्रो यो कार्यक्रम हामीले यो आयोजना गरेको एउटा कार्यक्रमलाई एकदम माया गरेर आइदिनु भएकोमा मेरो आदरणीय गुरु मदन घिमिरे सर, वरिष्ठ निर्देशक, उहाँले 32वटा भन्दा बढी फिल्मको निर्देशन गरिसक्नु भएको छ। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Samir sir, Raj Luitel sir, Rajendra sir, हाम्रो जीवन सर हुनुभयो, स्वस्तिकाजी, मेरो साथी गीता, हाम्रो फाउन्डेसनको मेम्बरहरू, हाम्रो सङ्गीताजी, भाइ ठिकै छ। मेरो साथीको बर्थडे, म मेरो साथीमा म प्राउड फिल गर्छु होइन। र thank you, धन्यवाद। र अब भाइ बहिनीहरूलाई यो ठाउँमा हामी पहिला पनि हामी सरको बर्थडे मनाउन म आएको थिएँ, आजभन्दा 2-3 वर्ष अगाडि आएको थिएँ। यसरी नै हामी एउटा माहौल बनाएर यहाँ गएको थियौँ होइन। त्यसपछि म आउन पाइनँ, सरी, त्यसको लागि म सरी भन्छु। र हामीले कस्तो छ भने यो ठाउँ नै चुज किन गऱ्यौँ भने भन्दाखेरि अब हामीले मेघ सुवेदी अहिले पनि विभिन्न अनाथ आश्रमहरू चलाइरहनु भएको छ, डोनेट गरिरहनु छ, पर मन्थ डोनेट गर्नुभएको छ। 3टा अनाथ आश्रम उहाँले आफ्नो व्यक्तिगत खर्चबाट चलाइरहनु भएको छ भने यो त्यो टाइपको त हामीले गरिरहेको छौँ, यस्तोमा अब गरौँ, हाम्रो यो टार्गेट चाहिँ यहाँ गरौँ भनेर हामीले चाहिँ यहाँ गरियो। र पछि पनि हाम्रो मन्जु म्याम हुनुहुन्छ, तपाईँहरूसँग कोअर्डिनेसन गरेर हामीले के गर्न सक्छौँ।
आवाजमा happy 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 birthday to you, happy birthday to you, happy birthday dear Megh sir, happy birthday to you.
कसरी यो
सहयोग गर्नु पर्यो, तपाईँले सहयोग गर्नु पर्यो, तपाईँले सहयोग गर्नु, तपाईँले सहयोग गर्नु हो। गीता यता हुँदैन, त्यहीँबाट म भागेँ। अब छ नि यो सबै बच्चाहरूलाई पहिला हाम्रो बच्चाहरू आउनु त, नानी बाबुहरू आउनु त, लाइनमा आउनु त, खै त्यहाँ अलिक बाटो गर्नु त, यहाँ लाइनमा।
हजुर तपाईँले सजिलो हुन्छ नि, अब सबैलाई दिनु।